नमस्ते हजुरहरूलाई, तपाईहरू हुनुहुन्छ मनिषाको साथमा। अनि साथी हो, म चाहिँ तपाईहरूलाई भोलि एउटा भिडियो तपाईहरूको लागि लिएर आउनेछु। अनि त्यो भिडियोमा चाहिँ म भन्न जाँदैछु कि पानी, हजुर, पानी चाहिँ हाम्रो शरीरमा पर्याप्त मात्रामा हुनु किन जरुरी छ र पानीको कमी हाम्रो शरीरमा भयो भने चाहिँ कस्तो प्रकारको बिमारी, कस्तो प्रकारको प्रब्लम हामीले फेस गर्नुपर्छ, त्यो म भोलि तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु। हेर्नु साथी हो, अब पानी चाहिँ अब हामीले पानीलाई यस्तो मजाले नेग्लेक्ट गर्छु, जस्तो कि खालि हामीलाई जब तिर्खा लाग्छ, जब हामीलाई प्यास लागेको हुन्छ, जब हाम्रो घाँटी प्याक प्याकी भएको हुन्छ नि, ओहो पानी चाहिँ पुरा तिर्खा लाग्यो, अब चाहिँ पानी पिउनु पर्यो, त्यतिखेर मात्रै हामीले पानी पिउँछौँ। तर हामीले पानी चाहिँ याद गरिगरिकन एटलिस्ट लाइक हाफ एन आवरको बादमा पानी अलिअलि गर्दै पिउँदै राख्नुपर्छ र हाम्रो बडीलाई हाइड्रेट गरेर राख्नुपर्छ। हजुर, म तपाईँहरूलाई एउटा सर्टमा भनिरहेको छु कि हेर्नुहोस् ल, कि अब पानी जस्तो कि बाहिरी प्रकारले अगर हेऱ्यौँ भने कि अगर एउटा ठुलो बडो ढुङ्गा छ अरे, त्यो ढुङ्गामा कन्टिन्युसली पानी टक टक टक, सोच्नुहोस् कि त्यो पानी भलि बुन्द बुन्द झर्दैछ अरे त्यहाँबाट, तर त्यो बुन्दले पनि सोच्नुहोस् त त्यो ढुङ्गाको जुन चाहिँ सेप हुन्छ, त्यो जुन चाहिँ जस्तो प्रकारको त्यसको बनावटी हुन्छ, त्यसलाई परिवर्तन, त्यसलाई चेन्ज गरिदिन्छ। त कतिको पावर छ होला पानीले नै काटेर जति पनि ढुङ्गा छ त्यो पहाडहरू बनेको भन्छ होइन, ठुल्ठुलो रकहरू बनेको पानीको त्यो प्रेसरले नै गर्दा, पानीको त्यो पावरले नै गर्दा त सोच्नुहोस् हाम्रो बडीमा झन् कतिको कस्तो प्रकारको काम गर्छ र हामीले पर्याप्त मात्रामा पानी किन पिउनुपर्छ। पानीको कमी हुनाले गर्दाखेरि पानी नै मेन रुट, मेन जड हुन्छ अनेक प्रकारको बिमारीको। अनि यो चाहिँ म तपाईँहरूलाई भोलि कम्प्लिटली भन्नु जाँदैछु कि पानी किन जरुरी छ र पर्याप्त मात्रामा हामीले किन पिउनुपर्छ। हुन्छ साथी हो, तबसम्मको लागि म भोलि फेरि आउनु चाहिँ तपाईँहरूको लागि भिडियो लिएर। तबसम्मको लागि नमस्कार, thank you so much.